के हो यो? यो बन्दुक सोधेको के?
बाबुआमालाई कमसेकम भनेर जान लाग्यो नि, यहाँ जान लाग्छु भनेर जानु पर्दैन। हेलो नमस्ते सबैजनालाई है, त्यसो welcome back my YouTube channel new भ्लगमा। अब
मोड आयो भने राम्रो।
गीत गाउँ न, खतरा स्वर रहेछ क्या तपाईँको।
हो र?
के खतरा।
मुडै हुन्छ क्या, मुड आयो भने अटोमेटिक हुन्छ।
1 2 3।
कस्तो चोट पर्यो भन, कस्तो मर्म पर्यो तिम्रा निश्चल आँखाभित्र, कस्तो व्यथा सर्यो किन बग्यौ टाढा टाढा एक्लै बेहोसमा, किन राख्यौ चोखो मुटु दिलको सुटकेसमा। ला ला ला।
ला ला ला। ओ म पनि क्या स्वरमा आइदिएको क्या, यस्तो दामी गीत गाइदिनु भएको होइन,
घाँटी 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 बसेछ तेरो।
किन दामी लाग्यो क्या, त्यो मन छुने गाना गाइदिनु भएको क्या। स्वर चाहिँ क्या मिठो लाग्यो क्या दाइको चाहिँ होइन। सिङ्गरमा जान पर्ने क्या तपाईँ त यार।
जान खोजेको साथ नपाएर।
के कसको साथ चाहिएको थियो र दाइ?
एउटा साथीको साथ चाहिएको थियो, एक्लै जान गाह्रो भयो।
है दाइ यार,
पकेटमा मनी छैन क्या।
जिन्दगीमा बुढी मात्र साथी हुन्छ अरे के, कोही पनि साथी हुँदैन।
त्यो त सही हो।
केटाहरू सब उस हुन्छन्, के भन्छ, मतलबी हुन्छन्, बनाउनु
साथ दिने हुन्छन्, साथ दिने कोही हुन्न अरे क्या।
सुझाव दिने मात्र सही हो। यहाँ पुग्यो होइन, दाइलाई अलिअलि सघाइदिन्न भनेको। यहाँ चाहिँ चाउमिन राख्दै हुन्छ, खै दिनु दाइ अरू म राख्छु। ओइ खस्नु लाग्यो, दाइलाई सघाइदिनु पर्यो।
2 4 6 2 4 5 6।
यहाँ राख्नु, यहाँ त, यहाँ त चारवटा भयो, पाँचवटा, छवटा, तिनवटा यहाँ राख्नु। आउँदा आउँदा ढिलो भयो दिदी। किन तिमीहरूले किन्ने र? नानी के छ, के छ, किन लजाएको नि? किन लजाएको? कति नाम्री हौ तिमी त। यता हेर त, ए कस्तो लजाएको अब। यता हेर न, यता यता। तिम्रो को नि हो? टाटा नलजाउ। कति पढ्छौ कान्छा? Bye bye. ल फुच्चे भाइहरूलाई हल्का रमाइलो गरिदिएको क्या। त्यस हामी पनि सानोमा त्यसरी गर्दाखेरि चाहिँ रमाइलो लाग्थ्यो, जस ठुलो मान्छे बोलिदिँदाखेरि होइन। अनि कहाँ यार त्यो ढोकामा बैठै च्यातिदिए यार, अलिकति केही छैन।
म चाहिँ पस्दैन, जेस भनेर आएको छ।
दाइ चाउमिन।
ओ सर नमस्कार।
हजुर
एउटा
व्यापार कस्तो छ दाइ?
ए व्यापार 3 दिन लाग्छ एक पोका चाउमिन बनाउनु खिर।
त्यस्तो स्लो मोसन छ है?
अहिले बन्द गाह्रो हो क्या,
छैन व्यापारै, व्यापारै छैन।
मान्छे आएमा काम छैन।
एक पोका चाउमिन उसिने पनि 2 दिन लाग्यो। कहाँ गयो कहाँ गयो व्यापार अब।
नेपालमा व्यापार गरेर खाना पनि नसकिने है।
काम छैन अब।
दाइ गइयो अब। नेपालको हालत त्यस्तो छ, व्यापार गरेर पनि खान नसकिने। जानु बिहान आउँदाखेरि के बाउले यार के भन्छ, बाबुआमालाई कमसेकम भनेर जान लाग्यो नि, यहाँ जान लाग्छु भनेर जानु पर्दैन भन्ने थियो। अब टाढा जान लागे पो भन्ने त अब नजिकै जान लागेको होइन।
राति घर पुगिन्छ अनि के भन्ने त जस्तो लाग्छ क्या। त्यसो एउटा भनौँ न बाउआमाको माया नि त होइन, जहाँ जाँदाखेरि पनि अब भन्नुपर्ने जस सही हो, एउटा शब्दले चाहिँ राम्रो हो। जस बाबुआमालाई थाहा दिएर गयो भने चाहिँ उनीहरूलाई ढुक्क लाग्छ नि त, त्यही भएर चाहिँ उहाँले चाहिँ त्यस्तो भन्नु लाग्छ। जस आज चाहिँ कस्तो लाग्यो क्या बिहान बिहानै होइन, त्यो भन्दाखेरि चाहिँ के भन्ने त्यस्तै होइन। जस बाबुआमालाई बुझ्नुपर्छ क्या, बाबुआमालाई माया गर्नुपर्छ। तपाईँहरूले पनि माया गर्नुहोस् होइन, बाबुआमालाई जहिले पनि हेला गर्नुहुन्न। अब दाइ चाहिँ उता चाउमिन राख्नु जानुभएको क्या, त्यो चलाउन होइन, चलाउनु पऱ्यो ट्याक्क भुइँ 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 भुम भुम भयो क्या होइन। त्यही छ। अब आजको दिन अब कसरी गइन्छ थाहै छैन। दाइसँग अब सेल्सम्यान बन्नलाई भनेको कुरा अब के हुन्छ होइन, ट्राई गर्न लाग्यो। दाइले लुटिदिनु पर्छ क्या हो, झोलामा यति धेरै पैसा ल्यायो हब्बे भनेर भन्न नमिल्ने। पैसा भनेपछि मान्छेको त रौँ रौँ खडा हुन्छ है मान्छेहरू। पैसा भन्ने चाहिँ कस्तो रहेछ यार, अचम्म लाग्ने क्या होइन। सब पैसा पैसा पैसा, मनी is everything भने जस्तै क्या है। संसारमा जिन्दगी जिउनलाई पैसा नै चाहिन्छ क्या, कुनै पनि सम्बन्ध, कुनै पनि होइन केही नाता, पैसा भएपछि सबै चिज बिर्सिन्छ क्या। बाबुआमा, दिदीभाइ होइन, सबैलाई बिर्सिन्छ पैसा। पैसा कमाउनु पर्दो रहेछ जे गरे होइन, हामीलाई पैसा कमाउनु पर्छ होइन।
पैसा कसले कमाउँदैन यार, जसले पनि पैसै कमाउन खोज्छ।
पैसा भयो भने जे पनि किन्न मिल्छ।
जन्मिने बित्तिकै उसलाई पैसा नभए पुग्दैन,
अर्कै
बुढेसकालसम्म मर्दासम्म।
त्यो एउटा मान्छेले के पैसा बाँड्दै हिँड्छ नि यत्रो मुठा मुठा के हो, त्यो हामीलाई पर्न पर्ने हो क्या, त्योसँग बरु माग्न पाइन्थ्यो नि मा।
यहाँ हो।
त्यसले फाल्छ यार पैसा यसरी समुद्रमा पनि त्यसै फाल्छ यार।
कस्तो कमाएको त्यसरी फालेर झन् कमाउँछ क्या त्यसले।
अँ के अचम्म लाग्छ कि दाइ यार।
जसले दिन्छ नि त्यसलाई अटोमेटिक माथिबाट दिन्छ अरे क्या।
अँ ए
जसले दिन खोज्दैन त्यसलाई दिँदैन।
म त यस्तो के मलाई त होइन।
देऊ एउटा यसुको डायलग छ नि, माग त दिइनेछ, घचघचाउ त उघारिनेछ।
अँ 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 घचघचाउ त उघारी नै छ।
ढोका घचघचाउ त उघारिनेछ होइन, खोज त भेटाइनेछ, माग त पाइनेछ, देऊ दिइनेछ।
अँ अच्छा, त्यो पैसा फालेको देखेर त त्यहीँ जाम जस्तो लाग्ने के दाइ।
त्यही त, देऊ दिइनेछ भने जस्तो उसले दिइराख नि त अरूलाई, त्यसैले त्यसलाई पनि माथिबाट आइरहेको क्या, दिइराख।
भगवान्ले दिइरह। जस त्यो मान्छेलाई पैसा यसरी फालेको देख्यो भने नि त्यहाँ चाहिँ अब के भनौँ र, भित्रै के त्यो टिभीभित्र हुन्छ कि अब मोबाइलभित्र गएर पसेर होइन, त्यो पैसा लुटौँ जस्तो फिल आउँछ क्या। यत्रो चाउमिन छ यार बा, त्यहाँ उता राख्नु जानु लाग्यो दाइले चाहिँ त्यहाँ राख्नु जानु लाग्यो, म चाहिँ यहीँ बस्ने हो होइन। त्यही हो अब यस्तै छ घटघट होइन। यहाँ चाहिँ ट्याक्कै किधर जा रहे हो भैया? काम करने जा रहे हैं? अच्छा, क्या काम करते हो? भैयालाई बोलाएको बोल्दै बोल्दैन, मुर्दार भयो। कति सानो साउनी हो, के हेरेको? मोबाइल? मोबाइलमा के हेरेको त? कार्टुन हेरेको? कार्टुन हेरेको? पानी खानु केही नै होइन। सन्चै हुनुहुन्छ त?
नमस्कार, के छ खबर?
गाउँमै छ।
के बनाउनु
ए चटपटको लागि त्यस्तो च्याउँछ हुन्छ।
दुवैजनाले चित्त बुझाउन सके, नत्र त गाह्रो थियो नि।
गाह्रो थियो। तपाईँको हात चाहिँ
मेरो पोलेको सानो
सानो भयो।
गर्नै पऱ्यो खानाको लागि।
तपाईँले त्यो हातले सबै गर्नुहुन्छ,
गर्छु।
सबै चिज है।
कति दिनु पऱ्यो राजा?
हाम्रो राम्रो हात हुँदाखेरि त त्यस्तो गर्न सकेन। दाइले चाहिँ जो मिहिनेत गर्नुभयो।
ठिकै छ। कति हो राजा?
325
ए
आजभोलि सिजन हो नि त, जान्छ नि।
किन यसको कुन सिजन आउँछ
अच्छा, सिजन हुन्छ नि त, हर कामको सिजन हुन्छ नि।
हो र?
क्या अरू बेलामा त एउटा जस
ए दसैँ तिहार आउला त्यही भएर हो क्या।
जस्तो कि अहिले खेतको काम धमाधम चलिरहेको छ नि त, खेतको काम।
होइन, यो खेतको काम कति दिनुभयो तपाईँलाई?
पैसा अनि कम्पिटिसन चल्दैन
500।
कम्पिटिसन छ नि राजा, कति कम्पिटिसन छ कति।
हाम्रै त छ
अब यहीँको यहीँ तपाईँको खाजा पसले कति 6-7 ठाउँमा छ।
अनि रेट घटाउनुहुन्छ त्यही हो।
रेट त एउटै हो, रेट त त्यही हो।
ए म त अनि
मान्छेले बरु क्वान्टिटीमा फरक पार्छ, रेट चाहिँ त्यही।
रेट चाहिँ एक रेट हुन्छ। ल दाइ गएँ म दाइसँग हल्का मिठो गफ गरिदियो।
ल सर ल।
हुक्का रहेछ यार दाइ, यहाँ चाहिँ हुक्का तान्ने भयो यहाँ छ है, ट्याक्क हुक्का तान्ने हो है केटा, ट्याक्क कत्रो ठुल्ठुलो रहेछ यार, यो रेडिमेड गराएर राखेको रहेछ यो होटलमा चाहिँ। हुक्का ताने हुक्का तान्नु भएको
ओ सर नमस्कार।
नमस्कार नमस्कार।
के छ हाल?
ठिक छ। के हो यो? यो बन्दुक सोझ्याएको के हो?
यो मोबाइल हो।
बन्द
किन किन त्यसो गरेको?
ए यसै तपाईँलाई खिचिदिउँ भनेर।
कहाँ कहाँ जान्छ, कहाँ कहाँ खिचेर आऊ भन्ने कुरो छ।
होइन, त्यस्तो होइन, भ्लग बनाएको
होइन, त्यस्तो होइन।
आज छ।
आज
अब व्यापारहरू अब झन् कम हुन्छ।
कम हुन्छ अब भगवान्को आशीर्वाद।
त्यसो थियो, छँदै छैन व्यापार व्यवसाय हो।
तपाईँले आफ्नै घरमा राख्नुभएको ए? कति वर्ष भयो त्यो?
मेरो धेरै भएको छैन, 17 वर्ष भयो।
17 वर्ष।
ए होटल लाइनमा
अनि छोराछोरीहरू कतिजना हुनुहुन्छ?
छोराछोरी अहिलेसम्म दुईवटा छन्, अझ बुढा दुई जन्माउने भयो दुईजना।
ए
अझै जवानी खेर गएको छैन अझ?
नसक्नु यार।
जवानी के आजै खेर गयो, 80 वर्ष बुढाले के गर्नुहुन्छ?
80 85 वर्ष 85 वर्षको बुढाले त जनाउँछ।
म 40 40मा पुगेको मान्छेमा अब मेरो जवानी भयो भने तपाईँको 80 वर्षको बुढाले क्या लगेर फालिदिने, भित्रबाट पल्टायो भने लडाइदिने।
अच्छा,
म यो काम बुढो भएर गर्छु नि, बाल सेतो देखेर हुन्छ। अहिले सही त म हुँदै हुन्न कि डाइरेक्ट सहीमा म लडेकै सही,
चला खतरा लडेको छ।
ए सहीमा लड्नु भएको।
म डाइरेक्ट सहीमा लडेको
ए तपाईँ पुलिस हो कि आर्मी हो?
होइन। पुलिस आर्मी दुइटै होइन हुन त, तर अब कुराकानीमा लडेको
जे सहीमा लड्नु भएको
सहीमा लड्नु
विषयतिर लाग्दै लाग्दैन।
सही हो। हामीलाई पनि सही बाटोमा दौडाउनु पर्छ।
एकदम आफूले चाहिँ सोच राम्रो राख्नु पऱ्यो, फ्रेङ्कली हुनु पऱ्यो, जतिखेर पनि मुन्टो लट्काएर हिँड्नु भएन, रिसलाई कन्ट्रोल गर्नु पऱ्यो।
एकदम भएन, एकदम
रिस सबैलाई उठ्छ, चरा मुसा भैँगेटा आदि इत्यादि फटाङ्ग्रा सबैलाई उठ्छ, मान्छे त हो होइन।
मान्छेको देखिन्छ, चराचुरुङ्गीको त्यही देखिन्छ।
अब त्यसलाई चाहिँ हाम्रो मनलाई बसमा बनाएर ठिक ठाउँमा प्रयोग गरेर तपाईँ हामीसँग चाबी स्ट्रिङ हुन्छ, त्यसलाई त्यो हिसाबले प्रयोग गर्नु पऱ्यो।
सही तरिकामा सही
अब रिसलाई पनि कन्ट्रोल गर्ने हामीसँग हुन्छ चाबी। गरिएन भने त्यसले आफैले खाने हो, अर्कालाई खाने, अर्कालाई केही नै गर्दैन।
यस
आ साला उडाइदिन्छु यसलाई भनेर गर्दैन, मुख माऱ्यो, एक दुई मुक्का हान्यो, भोलिपल्ट गएर चौकीमा बस्यो।
बस्छ,
हानि कसलाई भयो? आफैलाई।
आफैलाई भयो नि त।
आफूलाई हो।
एकछिन त खुबै गाने भन्छ।
अस्ति त्यो एनडिएफ,
एकछिन त पुरा संसार जिते जस्तो हुन्छ नि त।
अब त्यो सामान्य एउटा बाख्रालाई घाँस हाल्ने क्रममा बाउ छोराको चाहिँ फाइट परेर बाउलाई मारिदियो।
अस्ति एनडिएफ।
अब जीवन गएन त्यसको, ऊ त बाउलाई माऱ्यो, अब त्यो सबभन्दा ठुलो पाप गर्यो, त्यहाँ माथि आफ्नो जीवनभित्र जेलभित्र गएर सकियो।
गयो। त्यहीँ जिन्दगीभर रोँदै बस्दै गर्ने अब।
अब त्यो बाहिर आएपछि तपाईँ कति वर्ष हुनु? भर्खर 12-13 वर्ष जस्तो देख्छ मलाई त।
आमा त्यति हुन पाए त बकाइदा हुन्थ्यो त।
ए भनेपछि 12-13 वर्ष नभइकन माथि लाग्नुभयो क्या?
माथि लागिसक्यो त अब नभइकन।
12-13 नभइकन। ए भनेपछि तपाईँ खतम रहेछ नि है, साह्रै गाह्रो रहेछ,
गाह्रो रहेछ, के गर्नु, जिन्दगी जिउन पनि गाह्रै रहेछ।
गाह्रो छ नि।
पाइला पाइला टेक्दै जाँदाखेरि पनि कस्तो रहेछ।
अब यो घर बनाउने बेलामा गाह्रो लाग्नु पनि साह्रै गाह्रै छ।
त्यो झन् गाह्रो बा,
यो जिन्दगीको गाह्रो पनि साह्रै गाह्रो छ।
साह्रै गाह्रो।
यसको शब्द अर्को नयाँ चाहिँ शब्दकोशबाट खोज्न पर्ने भयो, यो गाह्रोलाई हटाएर अर्कै ल्याउनु पर्ने हो।
अब सजिलो सजिलो उपाय ट्याक्क। अङ्कलले चाहिँ आज यस्तो मिठो गफ गरिदिनु भयो नि होइन।
तपाईँले यसरी बन्दुक सोझाउँदाखेरि डर त लागेकै हो, भए पनि होइन, के थाहा र अहिलेको जमाना।
डर सुरुमा लाग्यो। अस्ति त्यहाँ अघि बिहान आउँदाखेरि ए भिडियो नखिच तिमीले कता कता हालिदिन्छ भन्छ।
ल हुन्छ, म चाहिँ तपाईँको टिकटकको साइलो दाई, टिकटकमा गएर हेर्नु साइलो दाई, तपाईँ युट्युब च्यानलमा गएर हेर्नुहोस् विष्णु प्रसाद काफ्ले
ल ए टिकटक
ए विष्णु प्रसाद।
साइलो साइलो दाई, छ मेरो।
ए, युट्युब पनि छ तपाईँको?
युट्युब पनि छ, युट्युब पनि छ, तर अब तपाईँ जस्तो सोझ्याउन जानेको छैन मैले।
अच्छा, बिस्तारै जोड्यो होइन सम्बन्ध बलियो हुन्छ।
त्यही हो।
प्लास्टिक जोड्यो, आगोमा ततायो, झ्याप्पै तान्यो भने त गयो,
गयो गयो।
गयो।
त्यसलाई एकछिन सेलाउनु दिनु पऱ्यो।
ल त गयौँ दाइ, ल धन्यवाद।
हस्, धन्यवाद।
ल दाइले चाहिँ यस्तो मिठो गफ गरिदिनु भयो होइन, जस रमाइलो लाग्यो एकछिनको लागि। अब फेरि जाँदैछौँ अर्को अब पसलमा होइन दाइ, अब त्यही हो, नजाने।